केही दिन हामीले हेरिरहेका छौँ, सरकार वास्तवमा एउटा ठुलो भारी मत लिएर आएको छ। सरकारले राम्रो गरोस्, सरकारले सकारात्मक काम गर्दै जाओस्, जनतामा एउटा आशा र विश्वास पैदा गर्दै जाओस् भन्ने विपक्षीहरूको पनि चाहना छ। विपक्षीहरूको अर्थ के हुँदैन भने जहिले पनि विरोध गर्ने, सरकार कमजोर होस् भन्ने, राज्य कमजोर होस् भन्ने विपक्षीको कहिल्यै पनि त्यो चाहना हुँदैन। हामीले त रचनात्मक ढङ्गले सरकारको आलोचना गर्छौँ, तपाईँहरूले राम्रो काम गर्दा त्यसको समर्थन गर्छौँ भन्दै पनि आएका छौँ। हामी सबभन्दा नजिकबाट रचनात्मक ढङ्गले सहयोग गर्ने प्रतिपक्ष होला नेपाली कम्युनिस्ट पार्टी भनेको। अब दुःखद कुरा के भयो भने सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा गएर चिप्लिनु भयो। उहाँ त म त चिप्लिनु भयो मात्रै भन्छु, अब बाँकी उहाँको पछाडि थप नियत के छ भनेर मैले धेरै गहिरिएको छैन। अस्ति मैले पनि संसदमा त्यही कुरा राखेको थिएँ। त्यसको लगत्तै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट पेश गर्नुभयो र बजेटको एउटा अङ्गको रूपमा नेपाल सरकारको जुन अर्थ सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छ, त्यो विधेयक भनेको मुख्य गरी करका दरहरू हेरफेर गर्ने नै हो। त्यो विधेयक अर्थमन्त्रीजीले संसदमा पेश गरिसकेपछि फेरि अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अपलोड गर्यो। जबकि संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेश भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ। सरकारले एकपछि अर्को विधि किन मिचिरहेको छ, आज हाम्रो यो प्रश्न हो। त्यसैले यदि उहाँहरूले विधि मिच्दै जानुभयो भने एकातिर संविधान कानुनका हरेक दफाहरूको कुरा छ, अर्कोतिर उहाँहरूले राज्य कसरी सञ्चालन गर्नुहोला भनेर मान्छेहरूले प्रश्न खडा गरिरहेका छन् र अर्कोतिर उहाँहरू आरोप पनि लगाइरहेको छ कि अब नयाँ पनि छन्, नयाँ मात्र छैनन्, केटाकेटी छन् भन्ने पनि मान्छेहरूले आरोप लगाइरहेको स्थिति छ। तर मान्य अर्थमन्त्रीजी त त्यस्तो पनि होइन, उहाँ त विगतमा पनि पार्लियामेन्टमा बसेर काम गरिसकेको मान्छे, उहाँसँग अर्थ सम्बन्धी धेरै डकुमेन्टहरूमा काम गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा बसेर काम गरेको त्यति परिपक्व मान्छेबाट यति कच्चा काम हुन्छ भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। त्यसैले संसदको पुँजी भइसकेको डकुमेन्टलाई उहाँहरूले जसरी संशोधन गरेर अपलोड गर्नुभएको छ, यो गम्भीर आपत्तिको विषय हो। उहाँहरूले फेरि पनि विधि मिच्नु भएको छ, संसदको अधिकारलाई हनन गर्नुभएको छ, अपहरण गर्न खोज्नु भएको छ। यो गम्भीर विषय छ, म आपत्ति व्यक्त गर्न चाहन्छु। भोलि पार्लियामेन्ट सुरु होला, फेरि पार्लियामेन्टमा यो विषय बन्नेवाला छ। त्यसैले यो विषयमा सरकारले तुरुन्तै आफ्नो एउटा धारणा बनाओस् र संसदमाथि जफाफ दियोस्, संसदमा गएर यो विषयमा जफाफ दिउन्। उहाँहरूले किन यो गर्दै हुनुहुन्छ, किन विधि मिच्दै हुनुहुन्छ, यही कुरा मैले आज सार्वजनिक रूपमा मिडिया मार्फत भन्न चाहन्छु। सरकार।